सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। समादरणीय भक्तजनहरूमा म पण्डित बुद्धिप्रसाद भट्टराईको प्रणाम। देश तथा विदेशमा रहनुभएका धर्मानुरागी भक्तहरूले सजिलै श्री स्वस्थानी परमेश्वरीको कथा श्रवण गर्न पाउनु भन्ने उद्देश्यले गत वर्षहरू जस्तै यस वर्ष पनि श्री स्वस्थानी परमेश्वरीको व्रत कथा लिएर आएका छौँ। कृपया सुनेर साथ दिनुहोला। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस् त्वन्वन्तु देव्यस्तवैर्वेदैः साङ्कपदाक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तन्न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दनचर्चितो जलवपु शुक्राम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविशलात् मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोतु वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो तस्मै भगवते व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यास ततो जयमुदीरहेत्। अथ श्री स्वस्थानी व्रतकथा चतुर्थो अध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ। तहाँ उपरान्त सतीदेवीको कन्यादानको दिन भयो। श्री विष्णु महादेव आउनुहुनेछ भनी दक्ष प्रजापतिको घर जानुभयो। दक्ष प्रजापतिले पनि सम्पूर्ण सामग्री तयार गराई यज्ञको विधि गरिसकी कन्यादान दिन तयार भए। उता महादेवले विष भाङ धतुरो खाई दक्ष प्रजापतिको घर जान बिर्सनुभयो। श्री विष्णुले महादेव आउनु भएन, कन्यादानको बेला भयो, यो दान मेरा हातमा थाप्नु भने पछि महादेवलाई हुँदैन, अब कसो गरौँ भनी चित्त आकुल गर्न लाग्नुभयो। त्यसै बखतमा यता महादेवले कन्यादानको बेला भयो होला भनी सम्झनुभयो र वृद्ध सन्यासीको रूपले चाँडै नै दक्ष प्रजापतिका घरमा पुगी भन्न लाग्नुभयो, हे विष्णु, हे दक्ष प्रजापति, म अति टाढादेखि आएको छु, त्यसकारण भोक लागिरहेको छ, मलाई भिक्षा नदिई कन्या दिए पनि लिए पनि श्राप गरौँला भन्नुभयो। सन्यासी रूप भएका महादेवले भनेको सुनि श्री विष्णुले भन्नुभयो, हे भिक्षुक, कन्यादानको बेला बित्न लाग्यो, कन्यादान भइसकेपछि तिमीलाई भिक्षा दिउँला, अहिले म भएका ठाउँमा बस भनी आफू बसेका सिंहासनमा बसाल्नुभयो। कस्ता बेला महादेव आइपुग्नुभयो भने सुनका कमण्डलले धारा दिई दक्ष प्रजापतिले सतीदेवीको हात विष्णुका हातमा सुम्पन लागेका थिए। त्यस्तो ठिक बेलामा पुग्न जाँदा विष्णुले आफ्नो मायाले छोपी दक्ष प्रजापतिको आँखा छली सतीदेवीको हात सन्यासी रूप महादेवको हातमा पारिदिनुभयो। यो देखि दक्ष प्रजापतिले बडो विषाद गरी भने, हे विष्णु, तिमी कपटी रहेछौ। तिम्रो विश्वासमा पर्दा मेरी पुत्री सतीदेवी यस अवस्थामा परी। दक्ष प्रजापतिले भनेको सुनि श्री विष्णुले केही उत्तर नदिई सतीदेवीको हात महादेवको हातमा पारी अब म जान्छु भनी सन्यासी रूप महादेवसित बिदा भई वैकुण्ठ जानुभयो। विष्णु गएपछि दक्ष प्रजापतिले सतीदेवीलाई भने, हे पुत्री सतीदेवी, पापिष्ट विष्णुले छल्दा यस्तो भयो। तैँले वृद्ध सन्यासी स्वामी पाइस्, तैपनि दुःख नमान, हामी तँलाई पालौँला, अहिले त्यसैसँग जा। यति आफ्ना पिताले भनेको सुनि बहिनीहरूले देउता स्वामी पाएको सम्झी सतीदेवीले म धिक्कार रहेछु भनी बडो विषाद गरी रुन लागिन्। फेरि मेरो कर्ममा यस्तै लेखेको रहेछ, रोई के गरौँ, यस्तै भए पनि मेरा पति यिनै हुन् भनी धैर्य गरिन्। सन्यासी रूप महादेवले सतीदेवीलाई आज्ञा गर्नुभयो, श्री स्त्री, अब म यहाँ बसी के गरौँ, आफ्ना घर जाउँ। तिमी आफ्ना बाबा महतारीसित बिदा हौ। यदि आफ्ना स्वामीले आज्ञा गरेको सुनि सतीदेवीले हवस् भनी दक्ष प्रजापति र बिरणीसित गई। हे पिता माता, जान्छु भनी बिदा मागिन्। दक्ष प्रजापतिले र बिरणीले बहुत धैर्य गरी जाऊ भनी बिदा दिए र सतीदेवीले प्रणाम गरी बिदा भई सन्यासी रूप महादेवका अगाडि लागिन्। बाटामा सन्यासी रूप महादेव आज्ञा गर्नुहुन्छ, हे सुन्दरी, तिमी घरदेखि ननिस्केकी, सुखमा रहेकी, यस्तो कोमल अङ्ग भएकी तिमीलाई परिश्रम होला, सुस्त सुस्त हिँड। पहिले यस्तो आज्ञा गरेको सुनि सतीदेवी भन्छन्, हे स्वामी, म त हिँड्न सकुला, बरु हजुरको वृद्ध अवस्था भएको छ, परिश्रम हुन जाला, सुस्त सुस्त हिँडी बक्सनुहोस् भनी अनेक कुरा गरी सम्झाई। सतीदेवीले आफ्ना स्वामीको वृद्धावस्थादेखि यी वृद्धावस्था भएका म यस्ती युवती मेरा स्वामीलाई कसैले केही गरेर मलाई हरी लैजानन् भनी मनमा साह्रै चिन्ता गरी एकछिनपछि नछोडी हिँड्न लागिन्। कैलाश पर्वतमा पुगेर सन्यासी रूप श्री महादेवले सतीदेवीको चरित्र हेर्नका निमित्त कैलाश पर्वतका टाकुरामा एउटा खरले बनाएको घर उत्पत्ति गरेर, हे प्रिय, हाम्रो घर त्यही हो, भित्र जाऊ, भोक लाग्यो होला, केही खाऊ, मलाई परिश्रम भएकोले म एकछिन सुत्छु भनी विष भाङ धतुरो खाई बाहिर सुत्नुभयो। सतीदेवीले खरको त्यो घरदेखि आफ्ना पिता दक्ष प्रजापतिको घर सम्झी त्यस्ता घरमा बसेकी मलाई आज यस्तो घर खरको घरमा बस्नु पर्यो भनी बहुत विषाद गरी आँखादेखि आँसु खसाली फेरि मेरा कर्मले यस्तै पारी ल्यायो, के गरौँ भनी मन बुझाई सारीको छेउले आँसु पुछी घरभित्र पसी हेर्दा सब ठाउँमा माकुराको जाला र कसिङ्गर मात्र देखिन्। त्यो देखि कुचालेका माकुराको जालाहरूलाई मिल्काई कसिङ्गर लगाई फेरि स्वामी जागा हुनन्, के खान दिउँला भनी खानेकुरा हेर्न लाग्दा केही पाएनन् र चित्त आकुल गरी सन्यासी रूप श्री महादेव सुतेका ठाउँमा आई गोडामुनि बसिरहन्। 4 दिन भएपछि श्री महादेव जागा भई बक्सियो र सतीदेवीको मुख हेरी, हे पापिष्ट, मलाई एक्लै बाहिर सुताई आफू भित्र सुतिस्, यस्तो गरिस् तापनि तँलाई खानु पर्दैन थियो, के खाइस् कि खाइनस् भन्नुभयो। नाना तरहसँग आफ्ना स्वामी सन्यासी रूप श्री महादेवले रिसाउन लागेको देखि सतीदेवीले हँसिलो मुख गरी सन्यासी रूप श्री महादेवको मुख हेरी, हे स्वामी, हजुरलाई साह्रै निद्रा परेको देखि जागा गराउन सकिन, म सुतेकी पनि छैन, यहाँ आई बसिरहेकी छु। मैले त भण्डारमा जे भएको मिठाई इत्यादि खाएँ, हजुर के खानुहुन्छ भनिन्। सतीदेवी कस्ती भने सधैँ श्रृङ्गार गरी रिसमा पनि नरिसाए र उज्यालो मुख गरी स्वामीकै भक्तिमा चित्त लगाइरहने हुनाले सतीदेवीले भनेको कुरा सुनि यहाँ के थियो र खाइ होली भनी श्री महादेवलाई करुणा भयो र हे प्रिय, तिम्रो घर यो होइन, त्यो घरको भित्र च्याती भित्र गई हेर भन्नुभयो। तब सतीदेवी भन्छन्, हे स्वामी, भएको घर नासी नभएको कहाँ हेर्न जाउँ, फेरि बनाउनु परे। हजुरको वृद्धावस्था भएको म स्त्री जातिको बनाइदेला। सतीदेवीले यस्तो भनेको सुनि सन्यासी रूप महादेवले उठी खबरको भित्तामा लात्तीले हानी मिल्काएर कैलाशपुरीको दर्शन गराउनुभयो। मणिमाणिक्य नाना रत्नले जडाउ गरेको सुवर्णले बनाएको त्यस्तो कैलाशको घरदेखि सतीदेवीले खुसी भई मेरा बाबा दक्ष प्रजापतिको घरभन्दा पनि अति सुन्दर यो कसको घर होला भनी आश्चर्यमा परिन्। तब सन्यासी रूप श्री महादेवले सतीदेवीलाई आफ्नो रूप दर्शन दिनलाई चौकमा डाकी लगी। हे प्रिय, चोकका माझमा गाईको गोबरले मण्डलाकार गरी लिपिदेऊ भन्नुभयो। सतीदेवीले लिपिदिन र सन्यासी रूप महादेवले लिपेका ठाउँमा गई निर्मल स्फटिक जस्तो वर्णको आफ्नो विश्वम्भर मूर्तिको दर्शन दिनुभयो। त्यो देखि सतीदेवीले मनमा आनन्द गरी आँखादेखि हर्षको आँसु बगाई, म धन्य रहेछु, कैलाशाधिपति जगदीश्वर श्री महादेव स्वामी पाइछु भनी फुलको माला चढाई तीन फेरा परिक्रमा गरी दण्डवत प्रणाम गरिन्। त्यसपछि ती सतीदेवी शिव शक्ति स्वरूपले त्यहीँ रहँदी भइन्। इति स्कन्दे पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी सतीदेवी कैलाश गृह प्रवेश नाम श्री स्वस्थानी परमेश्वरी व्रतकथायां चतुर्थोऽध्यायः। उपनयतु मङ्गलं वः सकल जगत मङ्गलालय श्रीमान् दिनकर किरण निबोधितां नवनलिन दलायते क्षण कृष्णे काले वर्षतु पर्जन्यं पृथिवी शस्यशालिनी देशोऽयंसो ब्रहिता ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निधना सदना सन्तु जीवन्तु शरदं सदं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्रोचितो द्वारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुक्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मा सदा या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पात सरस्वती भगवती निशेषजाड्यापहां। काहेन वाचा मनसिन्द्रियैर्वा बुद्ध्यात्मनो वा प्रकृतिस्वभावात् करोमि यद्य सकलं परस्मै नारायणाय इति समर्पयामि। जय बोलो स्वस्थानी माता को जय।